ल हामी यो 정보 문화 हेर्छौँ है त है 21 को। यसमा चाहिँ के छ भने 한국의 의료 체계 भनेको छ कि। 한국의 भनेको कोरियाको, 의료 체계 भनेको उपचार गर्ने सिस्टम, उपचार गर्ने प्रणाली है। कोरियाको उपचार गर्ने प्रणाली सम्बन्धी यो च्याप्टरको 정보 र 문화मा लेखेको छ। के व्याख्या गरेको छ अब हेरौँ है त। 한국의 병원은 कोरियाको हस्पिटल चाहिँ इल्छा इछा सामछा उइरो खिगनरो नानुमनिदा भनेको छ है। कोरियाको हस्पिटलहरू चाहिँ इल्छा भनेको पहिलो चरण, इछा भनेको दोस्रो चरण, सामछा भनेको चाहिँ तेस्रो चरण भनेको लेभल क्या, हस्पिटलको लेभल पहिलो चरणको, दोस्रो चरणको र तेस्रो चरणको। उइरो खिगवान भनेको स्वास्थ्य संस्था है। हस्पिटलहरूको चाहिँ यसरी स्वास्थ्य संस्थाको रूपमा नानुदा भनेको बाँड्नु, नानुनिदा भनेको बाँडिरहेको, बाँडेको छ। इल्छा ए उइरो खिगान भनेको छ। इल्छा उइरो खिगानुन भनेको पहिलो तहको उइरो खिगान भनेको उपचार गर्ने संस्था चाहिँ छुरो भनेको प्राय ओइरे वान्जा, ओइरे वान्जा भनेर लेख्नु होला। ओपिडी बिरामी, ओपिडी बिरामी भनेको जाने, उपचार गर्ने, टिकट काट्ने, उपचार गर्ने, फर्कने, हस्पिटलमा भर्ना नहुने। सायद तपाईँहरू पनि त्यसरी जानुभएको छ हस्पिटल होइन, हो त्यस्तो खालको बिरामीलाई हुन्छ ओइरे वान्जा है, बाहिरी बिरामी भन्न खोजेको, ओपिडी बिरामी भन्न खोजेको होइन। ओइरे वान्जारुल छिल्यो हानुन छागुन खिउमुवे थोङ्ने उइवोन ना फोगन सोरुल मारहागो। पहिलो चरणको स्वास्थ्य संस्था भनेको चाहिँ छुरो प्राय ओइरे भान्जारुल छिल्यो हागो बाहिरी बिरामीहरू उपचार गर्ने, छागुन खिउमु भनेको छ नि सानो स्ट्यान्डर्ड, सानो साइजको, थोङ्ने उइवन भनेको छ। थोङ्ने भनेको लोकल, तपाईँको घर वरिपरि स्थानीय भएको स्थानीय वरिपरिको मेडिकल, अथवा फोगन्सो भनेको स्वास्थ्य चौकी हुन्छ नि, हेल्थ पोस्टहरू हुन्छ नि, हो त्यो हेल्थ पोस्टलाई चाहिँ मारागो भनेको भनिन्छ। पहिलो चरणको सकियो है, याद गर्नु है। पहिलो चरणको हस्पिटल भने मेडिकल स्वास्थ्य संस्था भनेको सानो हुन्छ। थोङ्ने उइवन भनेको तपाईँको लोकल एरियामा भएको मेडिकल अथवा स्वास्थ्य संस्था, स्वास्थ्य चौकीलाई जनाउँछ। अब इछामा जाउँ है। इछा उइरो खिगवानुन दोस्रो चरणको स्वास्थ्य संस्था भनेको चाहिँ फेङसासु, याद गर्नुहोला यो फेङसाङसु भनेको हस्पिटलको शैय्या, हस्पिटलको बेड, बिरामीलाई भर्ना कतिजनासम्मलाई एकचोटिमा भर्ना गर्न सकिन्छ भन्ने कुरा हो। फेङसा सुगा सरुन्गे भनेको 30वटा भन्दा बढी, इसाङ इन भनेको बढी, 30 बेड भन्दा बढी क्या है, 30 बेड भन्दा बढी बेड भएको छोकुम खुन फेङ्गोन मारामिदा अलि ठुलो हस्पिटललाई जनाउँछ। यो हेल्थ पोस्टमा तपाईँको घर वरिपरिको मेडिकलमा बिरामीहरू भर्ना गरेर राख्ने कन्डिसन हुँदैन। र दोस्रो चरणको हस्पिटलमा चाहिँ फेङसाङ सुगा भनेको हस्पिटल बेडहरू चाहिँ सरुन्गे इसाङ भनेको 30वटा भन्दा बढी हुनसक्छ, अलिक ठुलो साइजको, चोकम खुन भनेको अलिक ठुलो फेङ्गन हो भनेको छ। अब इल्छा इछा उइरो खिगवानेछ यसरी 1 नम्बर र 2 नम्बरको स्वास्थ्य संस्थाबाट छिल्यो फादासुन फादास नुन्देदो, छिल्यो भने उपचार, फात्ता भने पाउनु, फादास नुन्देदो भनेको पाए तापनि है। तपाईँले पहिलो चरणमा अथवा दोस्रो चरणको हस्पिटलमा उपचार लिनुभयो, फादा नुन्देदो पाए तापनि छुङसाङ भनेको छ त्यहाँ है। छुङसाङ लक्षण चाहिँ नादा भने ठिक हुनु हो, नात्ता ठिक हुनु हो, नाच्ची आङ्गना ठिक भएन है। यो नात्ता भनेको ठिक हुनु हो, उपचार होइन बिरामी ठिक हुनुलाई नात्ता यस्तो, सरी यसरी नात्ता भने ठिक हुनु हो, नात्ताको दा हटाएर अनि नाच्ची आन गना भन्नु ठिक भएन भने भनेको छुङसाङ लक्षण ठिक भएन भने, अथवा छङमिल खम्सा भनेको बृहत ट्रिटमेन्ट, धेरै ठुला ठुला अन्य परीक्षण गर्नु पर्यो क्या, अनि विस्तृतमा अरू परीक्षण, खम्सा भनेको परीक्षण चेकअप गर्नु नि, अन्य चेकअप गर्नु पर्यो। अथवा फोक्चापान सुसुल भनेको जटिल टाइपको मेजर टाइपको अपरेसनहरू आदि फिरो हामीन आवश्यक पर्यो भने साम्छा उइरो खिगानुर भनेको तेह्रो तहको हस्पिटलमा चाहिँ फाङमुन आगे थेम्दा भनेको भिजिट गर्ने भइन्छ। मेडिकलमा ठिक भएन, स्वास्थ्य चौकीमा ठिक भएन, त्योभन्दा सानो अलि अलिक ठुलो खालको हस्पिटलमा भर्ना गरेर ठिक भएन भने अझै बृहत टाइपको उपचार गर्न पर्यो भने डाक्टरको सिफारिस अनुसार अरू अरू ठुलो ठुलो हस्पिटलमा पनि जानुपर्छ हो। अनि जटिल खालको अपरेसन आवश्यक पर्यो भने साम्छा उइरो खिगान भनेको तेह्र तहको स्वास्थ्य संस्थामा चाहिँ फाङमुन हागे थेम्दा भनेको भिजिट गर्नुपर्छ। याद गर्नु यहाँसम्म है। साम्छा उइरो खिगानी साङ्गुप छोङ्हा फेङ्गोन हो। साङ्गुप छोङ्हा फेङ्गोन भनेको उच्च लेभलको उच्च स्तरीय हस्पिटल भन्न खोजेको है, अलिकति आधुनिक टाइपको हस्पिटल भन्न खोजेको होइन, आधुनिक टाइपको हस्पिटल हो जुन चाहिँ छङ्बुए भनेको सरकारको, छङ्बु भने सरकार, सरकारको फेङ्गारुल थोङ्गा भनेको भ्यालुएसन, फेङ्गा भनेको मूल्याङ्कन, सरकारी मूल्याङ्कन चाहिँ पास गरेर, थोङ्गो हादा भने पास गर्नु, सरकारले एउटा मापदण्ड भने मापदण्ड पास गर्यो भने मापदण्ड पास गरेर गरेको थेहेङ फेङ्गोन भनेको, थेहेङ भनेको त पहिला पनि आएको थियो ठुलो साइजको हस्पिटलको रूपमा। इल्छा इच्छा उइरो खिवानेछ, इल्छा भनेको पहिलो तह र इच्छा भनेको दोहोरो तहको उइरो खिवानेछ भनेको मेडिकल संस्थाबाट होइन, हस्पिटलबाट उपचार गर्ने संस्था, हेल्थ इन्स्टिट्युसन भन्न खोजेको सर, हस्पिटलबाट चाहिँ फाल हेङहान लेख्नुलाई यो फारेङहान भनेको जारी गरेको, त्यहाँबाट इस्यु भएको छिल्यो उइरो स लेख्नु, छिल्यो उइरो स भनेको medical report, refer, medical refer पत्र क्या, रिफर लिएर आएको म फलाना हस्पिटलबाट, त्यहाँ मलाई रिफर गरेको भनेर हामी भनिन्छ नि, हो त्यहीलाई भन्छ छिल्यो उइरियो स। छिल्यो उइरियो स रुल इसया भयो भने छिरो फादुल सिस्टममा उपचार पाउन सकिन्छ। त्यत्तिकै हामी तेह्र तहको हस्पिटलमा गएर चेकअप गर्न पाइँदैन, पहिलो तह अथवा दोहोरो तहबाट हामीलाई रिफर गरेको हुनुपर्छ। किनभने सामान्य खालको बिरामी पनि दोहोरो तहमै ठिक हुने खालको बिरामी लास्ट यो थर्ड तहमा अथवा नि त्यहाँ ठुलो एडभान्स हस्पिटलमा गयो भने बिरामीको चाप भिडभाड बढी हुनसक्छ नि त, गाह्रो हुनसक्छ नि त। त्यस कारणले गर्दाखेरि पहिलो तहमै ठिक भयो भने दोहोरो तह जान परेन, दोहोरो तहमै ठिक भयो भने तेह्रो तह जान परेन होइन। त्यस कारणले गर्दा तह अनुसार हुन्छ। अनि यसरी इल्छा इच्छा उइरो किवानेछ फारेङहान छिल्यो उइरो सगा इस्सया जारी गरेको मेडिकल रिपोर्ट भयो भने छिरुल फादुल सिस्टममा उपचार पाउन सकिन्छ। उइरो फी भनेको खर्च, तपाईँको उपचार खर्च चाहिँ साङ्गुप खिगवानुरो भनेको छ। साङ्गुप खिगवान भनेको एडभान्स संस्थातिर, साङ्गुप भनेको उच्च स्तरीय, खिगवान भन्ने विभागतिर चाहिँ खालसुरोग, जति तपाईँ एडभान्स टाइपको विभागतिर खालसुरोग भने जानुहुन्छ त्यति नै फिस्सा जिमे भनेको महँगो हुँदै जान्छ। साङ्गुप खिगवानुरो खालसुरोग ठुलो एडभान्स टाइपको संस्थातिर खादा भने जानु, खालसुरोग भनेको गइन्छ, जति अगाडि गइन्छ त्यति भन्नु खोजेको फिस्सा जिम्य महँगो हुन्छ। र इच्छा साम्छा उइरो खिगवानी दोहोरो र तेह्रो तहको हस्पिटलमा चाहिँ खेङ्ग्यो स्वास्थ्य संस्थामा चाहिँ स्वास्थ्य संस्थाको अवस्थामा चाहिँ एयागुल हेया बुकिङ गर्यो भने छिरोल फादुल सिस्टममा उपचार पाउन सकिन्छ। बुकिङ गरेर जानु पर्यो पहिले है। अब यो त नेपालमा नै यही त हो नि, बुकिङ नगरिकन उपचार गर्न पाइँदैन होइन। सामान्य खालको चाहिँ ओपिडीमा जाने जचनी भन्ने कुरो भइहाल्यो है। ल यो प्याराग्राफ सायद बुझ्नुभयो होला है त। तल छ अनि इछन इसिप सानेन ओल इसिबिल बुथ 2024 को 5 महिनाको 20 गतेदेखि इछन इसिप सानेन ओल इसिबिल बुथ उइओन इना उइओन भनेको मेडिकल अथवा फेङ्गुनेस भनेको हस्पिटलमा चाहिँ छिल्योरू फादा सुल्ते हस्पिटलबाट छिल्योरू फादा सुल्ते भने उपचार पाउने बेलामा फान्दुसी भनेको अनिवार्य कोक अथवा फान्दुसी अनिवार्य खनगाङ फर्म जुङ स्वास्थ्य बिमा कार्ड, खनगाङ फर्म भनेको हेल्थ इन्सुरेन्स कार्ड, सिनमुन्जुङ भने आइडी कार्ड, आइडी कार्डमा के के पर्छ? छुमिन दुङरोङजुङ आइडी कार्ड नेसनालिटी नागरिकता, उन्जन मेनाजुङ ड्राइभिङ लाइसेन्स, एकोन पासपोर्ट, वेगुन दुङरोजुङ भनेको विदेशी आइडी कार्ड आदि खाजीको खाया हामीलाई लिएर जानुपर्छ। खुरैया त्यसरी लिएर जानुभयो भने खुरैया खङ्गाङ फर्म भनेको स्वास्थ्य संस्थाबाट स्वास्थ्य बिमाबाट खुफ्यरुल छक्यङ फादुल सिस्मिदा भनेको यो त्यसरी कार्ड लिएर जानुभयो, आइडी कार्ड लिएर जानुभयो भने लिगल भएको प्रमाणित हुन्छ। लिगल भयो भने चाहिँ खङ्गाङ फर्म भनेको स्वास्थ्य बिमाबाट पाउने खुफ्यरू छक्यङ भनेको त्यसबाट पाउने फाइदाहरू चाहिँ पाउन सकिन्छ, बेनिफिट पाउन सकिन्छ खर्चहरूमा, उपचारहरूमा। नेपालमा जस्तो होइन, त्यहाँ चाहिँ धेरै पर्सेन्ट डिस्काउन्ट हुन्छ। यो स्वास्थ्य बिमा भएन भने त्यहाँ उपचार कोरियामा उपचार गर्न सकिँदैन होइन, धेरै गाह्रो महँगो हुन्छ उपचार। तर स्वास्थ्य बिमा भयो भने चाहिँ 70% चाहिँ स्वास्थ्य बिमाले बेहोर्छ, मेडिकलमा बेहोर्छ, हस्पिटलमा बेहोर्छ, जहाँ पनि बेहोर्छ है। हस्पिटलमा मात्रै बेहोर्ने, एउटा नेपालमा जस्तै एउटा हस्पिटलमा मात्रै बेहोर्ने, अरूमा नगर्ने भन्ने कुरो हुँदैन। कोरियामा चाहिँ इभन मेडिकलमा गएर 10 रुपियाँको औषधि किन्नुभयो भने पनि मानुनको रुपियाँ औषधि किन्नुभयो भने तपाईँलाई 70% डिस्काउन्ट त्यसले दिइहाल्छ है। यो भयो। यहाँ भन्दाखेरि इसिप सानो साओल ओल इसिबिल भनेको छ। अब चाहिने त पहिल्यैदेखि चाहिन्थ्यो, त्यही पनि किताबमा लेखे अनुसार यो भयो है। यो कुरो बुझ्नुभयो होला। अब माथि जाउँ त। अनि मोमी आफुमेन भनेको शरीर दुख्यो भने मन्ज उइवने खामिँदा सबभन्दा कहाँ गइन्छ? हामी उइवन गइन्छ, मेडिकलमा गइन्छ। घर वरिपरिको मेडिकलमा क्लिनिकमा जानुहुन्छ सबभन्दा पहिला। छन्मुन फुनियागा सेबुन थ्य इस्स आफुन कोसे मानुन उइवनु छाजा खामेन थिम्दा। त त्यसपछि छन्मुन फुनियागा सेबुन थियो भनेको, छन्मुन फुनिया भनेको स्पेसलिस्ट, विशेष स्पेसलिस्टका वर्गीकरणहरू चाहिँ सेबुन थियो वर्गीकरण गरेको हुन्छ क्या। अब तपाईँलाई टाउको दुख्यो भने, पेट दुख्यो भने नेग्गोमा जान पर्यो, दाँत दुख्यो भने छिग्गोमा जान पर्यो, आँखा दुख्यो भने आनगोमा जान पर्यो, त्यो भन्नु खोजेको होइन। छन्मुन फुनियागा सेबुन थियो स्पेसलिस्टहरू चाहिँ वर्गीकरण गरेकोले आफुन कोसे मानुन भनेको दुखेको ठाउँ अनुसार मिल्ने, उइवन भनेको स्वास्थ्य संस्था छाजा खामेन थियो भन्दा खोज्दै जानुभयो भन्नुहुन्छ। जस्तो तपाईँ घर अगाडि आनगुवा छ, तपाईँलाई पेट दुख्यो, अब आनगुवामा गएर भएर त भएन नि त, तपाईँलाई नै उपचार गर्ने यो नेगुवा कहाँ छ, नेगुवामा जानु पर्यो। थेबुबुनै उई ओन एसदो, धेरै जसो मेडिकलमा पनि, थेबुबुन भनेको धेरै जसो, उइवन भनेको मेडिकल, एसदो भनेको मा पनि, मेडिकलमा पनि छन्मुन वे छिकचप छिल्यो हामीले। छन्मुन भनेको स्पेसलिस्टको, त्यहाँ पनि स्पेसलिस्ट हुन्छन्, नहुने होइन है, त्यहाँ पनि डक्टर नै भएर बसेका मान्छे हुन्छन्, उनीहरूले क्लिनिक चलाएर बसेका हुन्छन्। छन्मुन वेगा छिकचप छिल्यो हामीले भनेको स्पेसलिस्टहरूको विशेष प्रत्यक्ष छिल्यो हामीले भनेको उपचार गरिन्छ। ठाउँमूल छिल्यो फुन्या भन्दा, छिल्यो फुन्या भनेको उपचार गर्ने संस्थाहरू विभागहरू चाहिँ तल छन् भनेको छ है। जस्तो नेग्वा मेडिसिन विभाग, छङ्गेगुवा भनेको हाड जोड्ने विभाग, छिग्वा भनेको दाँत पुत्किया छ डेन्टिस्ट भयो, आनगुवा भनेको आँखा विभाग, सोहा छङसोने सोआ भनेको छ नि, यो सोआ मात्रै लेख्नु होला त, सोआ भनेको बालबच्चा हो, छङसोनेन भनेको चाहिँ तपाईँको युवा भन्नु खोजेको क्या, बालबच्चा अथवा युवा भन्नु खोजेको, करिब 15-16 वर्षसम्मको बच्चालाई छङसोनेन भन्छ। सोआ भनेको बच्चा हो, पेडियाट्रिक बच्चा अथवा युवाहरू भन्नु खोजेको। इबिन इहुगा भनेको चाहिँ नाक कान घाँटी इएनटी भनेको छ, नाक कान घाँटी विभाग। फिबु भनेको छाला विभाग, सानबु इन्गुवा भनेको महिला प्रसुति विभाग, छङेङ वेगुवा भनेको हाड सङहेङ वेगुवा भनेको छ, सङहेङ वेगुवा भनेको तपाईँको प्लास्टिक सर्जरी हो। अब पोलियो अनुहारतिर केही पोलियो दाग आयो होइन, अब खतहरू भयो भने त्यसलाई प्लास्टिक सर्जरी गरेर फाल्ने चलन छ, रिमुभ गर्ने चलन छ, त्यसलाई भन्छ सङहेङ वेगुवा। अनि हानु इवन भनेको छ नि, यो हानु इवन भनेको चाहिँ के हो भन्नु भने ट्रेडिसनल उपचार पद्धति क्या। अकुपञ्चर भनेको थाहा नि तपाईँहरूलाई, यो अकुपञ्चर भनेको निडिल है, यो के भन्छ सुईहरू गाड्ने क्या, सुईहरू गाड्छन् नि, त्यसरी गर्ने उपचार हो। अब परम्परागत भने ट्रेडिसनल टाइपको चाइनिज पद्धति भनेर हामीले पढ्थ्यौँ नि, त्यस्तो खालको नेपालमा अब आयुर्वेदिकहरू अब यो अकुपञ्चरहरू यस्ता हुँदछ नि, त्यस्तोलाई चाहिँ हान होइन भनेर भन्छ है त। ल ल अब हामी रिडिङ जाउँ है त। थाम थाना वा ख्वानगिरिन गसुन मौसमका सिन्जे भनेको छ। सिन्जे भनेको चाहिँ शरीरको अङ्ग हो। यो चाहिँ केसँग सम्बन्धित छ भनेको तालगी, खासुम, छिफे, सिजाङ। सिन्जे भनेको शरीर अङ्ग भएपछि खासुम नै भन्नु पर्यो होला है। अब 2 नम्बरको चाहिँ थामजुङ मिचुलछिन बुबुनी मानुन गसुल मौसमिका मानुन मुन्जाङ खोरुसिप्से भनेको छ। अब यसमा चाहिँ के छ भन्नु भने किसुक्साई सारुमेन भनेको छ है। किसुक्साई सारुमेन भनेको साल्दाबाट आएको है, साल्दा, साल्दाको भिएसटी साल भयो होइन, फाचिम छ, फाचिम भएपछि उमेन लेखेको यसले। तर मैले तपाईँलाई पढाउँदा के भनेको छु भने साल्दाको र नहटिकन मेन लाग्छ है भनेको छु है। सालमेन हुनुपर्छ एक नम्बरको, तर सारुमेन भन्यो यो मिलेन, एक नम्बरको मिलेन। 2 नम्बरको चाहिँ आफुदा छ, आफुदालाई लगाएको, आफुदाको ठिक छ, आफू मेन दुख्यो भने ठिक छ 2 नम्बरको। अरू पनि हेरौँ, अर्को थप्ता छ, थप्ताको दा हटाएर थ ब फाचिमा आयो, अनि थप्ताको ब हटेर थ उ मेन भयो है।
तब
थौ मेन भनेको यो थौ यस्तो भएको भए मिल्थ्यो, थप्ताको ब नहटाइकन उमेन लेखेर मिलेन है।
मेन।
अनि गएर सिगानी इत्ता छ है, इत्ताको चाहिँ के हुन्छ, सरी इत्ताको चाहिँ के हुन्छ भने इसुमेन यस्तो भए मिल्थ्यो, तर इस्मेन भनेको छ, यो मिलेन।
भनेपछि यसको एन्सर मिल्यो 2 नम्बर है त। अझै थारिरो थाछेसमिदा, हिजो चोट लाग्यो, खुट्टामा चोट लाग्यो। खरुमेन थारीका नमु आफूमिदा, खरुमेन हिँड्यो भने चाहिँ खुट्टा ज्यादै दुख्छ। खुरेस फेङ्गोने खास छिरियोरुल हस्पिटलमा गएर उपचार चाहिँ फोने रेगो हामीदा, रेगो हादा भन्ने विचार, फोने रेगो पठाउने विचार छ। सिकिरेगो हामीदा भने अर्डर गर्ने विचार छ, सिकिता अर्डर गर्नु, सिकिरेको हामीदा अर्डर गर्ने विचार छ। फात्ता भनेको लिनु, छिल्योरुल फात्ता हो, फादुरेको हामीदा उपचार पाउने विचार छ। मान्दुल्दा भने बनाउनु, मान्दुलेको हामीदा बनाउने विचार छ। अब उपचार भन्ने बित्तिकै हामीले फादुरेको हामीदा भन्नुपर्छ, एन्सर हुन्छ साम्बन। हाङ्गुकेस छौम फेङ्गोने खामेन सिनबुन्जुङ है। हाङ्गुकेस भने कोरियामा छौम भने पहिलोचोटि फेङ्गोने खामेन हस्पिटल गयो भने सिनबुन्जुङ भनेको आइडी कार्ड चाहिँ आराफाया हामीदा आराफोदा हो, यो आराफोदा भनेको थाहा पाउनु, आराफोदा थाहा पाउनु हो, आराफाया हामीदा थाहा पाउनु पर्छ। खिदारेया हामीदा, खिदारेया हामीदाको खिदारिदा, खिदारिदा हो, खिदारिदा हो, खिदारेया हामीदा, रेया हामीदा बनाएपछि नु पर्छ, खिदारेया हामीदा भनेको पर्खनु पर्छ। सिन्छङ यहाँ हामीदा निवेदन दिनुपर्छ, फोया जोया हामीदा भनेको देखाउनु पर्छ, फोइदाबाट आएको यो फोइदा, फोइदा भने देखाउनु, फोइदाको फोया जुदा, फोया जुदा, फोया जुदाको फेरि दा हटाएर जोया हामीदा, फोया जोया हामीदा देखाउनु पर्छ। हाङ्गुकेस छौम फेङ्गोने खामेन कोरियामा पहिलोचोटि हस्पिटल जानुभयो भने सिनबुन्जुङ फोया जोया हामीदा परिचय पत्र देखाउनु पर्छ। सिनबुन्जुङी अप्सुमेन परिचय पत्र छैन भने छप्सु हाल्सु अप्सुम्दा दर्ता गर्न सकिँदैन भनेर भनेको छ है। छप्सु हाल्दा दर्ता गर्नु, यो उल्सु अप्सुम्दा भनेको नसकिँदैन हुन्छ, छप्सु हाल्सु अप्सुम्दा दर्ता गर्न सकिँदैन। यो एन्सर हुन्छ फोजो हामीदा। ल पाँचको चाहिँ हाङ्गुगुन हाङ्गुगे फेङ्गोनुन कोरियाको हस्पिटल चाहिँ इल्छा इछा सामछा पहिलो तहको, दोस्रो तहको, तेस्रो तहको उइरो खिगवान भनेको स्वास्थ्य क्लिनिकहरू, स्वास्थ्य संस्थाहरू, खिगवान हुने विभाग, स्वास्थ्य विभागहरू चाहिँ नानुमिदा भनेको बाँडिएको छ। पहिलो तहको हस्पिटल, दोस्रो तहको हस्पिटल र तेस्रो तहको लेभल अनुसारको त्यसको क्याटेगोरी, त्यसको एडभान्स त्यो लो होइन अनुसार चाहिँ त्यसको फेसिलिटी अनुसार चाहिँ पहिलो दोस्रो तेस्रो तहमा यसरी विभाग तिनवटा तहमा बाँडिएको छ। इल्छा फेङ्गोनुन भनेको पहिलो तहको हस्पिटल चाहिँ छुरो प्राय ओइरे भन्जारो छिल्यो हानुन, ओइरे भन्जा भनेको ओपिडी बिरामी, जाने जचाउने फर्कने खालको बिरामी चाहिँ छिल्यो हानुन, थोङ्ने उपचार गर्ने, थोङ्ने भनेको टोल एरिया लोकल ठाउँको, उइवन भन्ने क्लिनिक अथवा मेडिकल अथवा फोगन्सो भनेको स्वास्थ्य संस्था चाहिँ मारामिदा भनेको भनिन्छ। नेपालमा क्लिनिक भनेर मेडिकल भन्नु उस्तै उस्तै लाग्छ नि त हामीलाई होइन, त्यही भएर उइवान भनेको क्लिनिक अथवा मेडिकल भनेर सम्झिनुहोस्। अब याकुक भनेको मेडिकल हो, औषधि मात्रै बेच्ने ठाउँ हो, तर कोरियामा औषधि मात्रै बेचिँदैन, त्यहाँ डक्टरहरू पनि हुन्छ नै हुन्छ, त्यसलाई उइवान भनेको क्लिनिक भन्नु खोजेको, डक्टरले चेकअप गर्ने ठाउँलाई क्लिनिक भनेको, क्लिनिक अथवा फोगन्सो मारामिदा फोगन्सोलाई जनाउँछ। कस्तो हस्पिटल? इल्छा पहिलो चरणको हस्पिटललाई चाहिँ है, यसरी पहिलो इल्छा फेङ्गोनुन याक हाजी आङ्खो, पहिलो चरणमा चाहिँ याक भनेको बुकिङ नगरे पनि हुन्छ, नगरिकन गए पनि हुन्छ। याक हाजी आङ्खो खादो थिम्दा बुकिङ नगरे डाइरेक्ट तपाईँलाई पेट दुख्यो भने डाइरेक्ट गएर जचाए हुन्छ। हाजिमान फेङसाङ इ सारुनगे इसाङ इन्नुन, फेङसाङी भनेको हस्पिटलमा बिरामी सुत्ने, बिरामी भर्ना गरेर राख्न सक्ने शैय्या भन्छ, हस्पिटलको शैय्या। सरुनगे इसाङ भने 30 बेडभन्दा बढी भएको इल्छा फेङ्गुन बुथनुन दोस्रो चरणको हस्पिटलबाटदेखि चाहिँ एयाकुल हान हुए बुकिङ गरे अगाडि चाहिँ म आउँदैछु, यस्तो बिरामी हो म भनेर बुकिङ गरिसकेपछि मात्रै छिरो फादुल सिसिम्दा भनेको उपचार पाउन सकिन्छ, छिल्यो फादुल सिसिम्दा उपचार पाउन सकिन्छ। खुरैको उइरो फिदो, उइरो फी भनेको उपचार खर्च पनि इल्छा फेङ्गोन बोदा, इल्छा फेङ्गोन भनेको पहिलो चरणको हस्पिटलभन्दा फिसामिदा भनेको महँगो हुन्छ। यो पनि सायद बुझ्नुभयो। अब थोङ्ने उइवनुन साम्छा उइरो खिगन थोङ्ने उइवन भनेको लोकल क्लिनिकहरू, तपाईँको घर वरिपरि भएको स्थानीय क्लिनिक चाहिँ साम्छा उइरो खिगन तेस्रो तहको उपचार गर्ने संस्था हो अरे। तेस्रो तहको त कहाँ हुन्थेन, घर वरिपरिको हो मेडिकल।
होइन।
इछा उइरो खिगन, इछा उइरो खिगन भनेको दोस्रो तहको हस्पिटलहरू चाहिँ फेङ्सा सुगा सरुनगे बोदा छक्सुमिदा, सरुनगे भनेको 30वटा भन्दा कम छ भनेको चाहिँ दोहोरो तहको हस्पिटल चाहिँ को बिरामी सुत्ने शैय्या चाहिँ सरुनगे बोदा छक्सुमिदा 30वटा भन्दा कम छ होइन, 30 भन्दा बढी हुनुपर्छ। सरुन्गे इसाङ भनेको छ, छक्सुमिदा भनेको छ, यो नै मिलेन। हाङ्गोकेसनन फोगनसो ए खाल्ते एयाको हेया भन्दा फोगनसो भनेको स्वास्थ्य संस्था, स्वास्थ्य संस्था भनेको पहिलो तहको हस्पिटल हो। पहिलो तहको हस्पिटलमा यहाँ भनेपछि एया खाजी आङको खादो थियो भन्दा बुकिङ नगरे पनि हुन्छ भनेको छ, यहाँ जानुपर्छ भने यो मिलेन। सामछा उइरो फिगनवे उइरो फिनुन उइवन बोदा फिसामिदा। सामछा भने तेह्र तहको हस्पिटलको स्वास्थ्य संस्थामा चाहिँ उइरो फी भनेको उपचार खर्च चाहिँ उइवन बोदा होइन क्लिनिकको भन्दा थ फिसामिदा अझै महँगो छ। एन्सर हुन्छ 4। सुन्नुहोस् है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
네. 그런데 주사가 많이 아파요?
यसले के भनेको छ भने मिनमिनाउसी मिनमिनाउजी ओसुल अक्के उइरो, ओसुल भनेको कपडा, अक्के उइरो भनेको यो काँधमाथि चाहिँ ओल्य जुस्यो माथि सार्नुहोस् भनेर भनेछ यजाले। नाम्जाले भन्यो ने खुरन्दे छुसागा मानी आफायो, इन्जेक्सन चाहिँ बढी दुख्छ मलाई भन्ने भनेको छ है। फेरि सुन्नुहोस् है त।
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
कपडा माथि सार्नुहोस्।
네. 그런데 주사가 많이 아파요?
तुरन्तै छुसागा मानी आफायो भनेपछि इन्जेक्सन लगाएको चित्र यो भयो है त। अब 2 नम्बर सुन्नुहोस्।
2번.
여자는 왜 전화했습니까? 여자 भने केटीले चाहिँ किन फोन गरेको भनेको छ है।
여자는 왜 전화를 했습니까? 네, 우리 병원입니다.
저 토요일로 예약을 하고 싶은데 주말에도 진료하나요?
ने केटाले भनेको छ ने उरी फेङ्गो निमित्त हजुर हाम्रो हस्पिटल हो, हस्पिटलको नाम भनेको हस्पिटल हो भन्यो। अनि केटीले के भन्यो छ थोयो इल्लो एयागुल हागो सिफुन्दे, म चाहिँ शनिबारको लागि बुकिङ गर्न चाहेको। थोयो इल्लो एयाक हागो सिफुन्दे छुमारेदो छिल्यो हानायो विकिनमा पनि उपचार हुन्छ भनेर सोधेको छ है। फेरि सुन्नुहोस् है त।
네, 우리 병원입니다.
저 토요일로 예약을 하고 싶은데 주말에도 진료하나요?
अनि अब किन फोन गरिरहेको छ उसले? छिल्यो एयाक हारेको उपचारको बुकिङ गर्नको लागि होइन। एयाक सिगान फाकुरेको, एयाक सिगान भनेको बुकिङ गरेको समय परिवर्तन गर्नको लागि। उइवन उइचिरुल मुरफरेको, ए सरी फेङ्गोन उइचिरुल मुरफरेको, फेङ्गोन उइची भनेको हस्पिटलको लोकेसन थाहा पाउनको लागि। अनि उइसा सन्सेनिमगा थोङवा हारेको डाक्टर साहबसँग, डाक्टरज्यूसँग चाहिँ थोङवा हारेको भने कुराकानी गर्नको लागि। उसले के भनेको छ, थोयो इल्लो एया खाएको सिपुन्दे म शनिबारको लागि बुकिङ गर्न लागेको, अनि छुमारेदो छिल्यो हानायो उपचार हुन्छ भनेपछि हुन्छ, अब हुन्छ भनेर सोध्यो भने उसले त्यो गरेको। अनि उसले किन फोन गर्छ, छिल्यो यागुल हारेको उपचारको बुकिङ गर्नलाई फोन गरेको उसले। ल 3 र 4 को।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 요즘 병원에 환자가 많아요?
요즘 병원에 환자가 많아요. 요즘 भनेको आजभोलि, 병원 भनेको हस्पिटलमा 환자 भन्ने बिरामी, 많아요 धेरै छन्, ने 환자가 아파요 छन् बिरामी दुखेको छ। ने 환자가 적어요 हो हजुर, ए सरी, ने बिरामी चाहिँ थोरै छन्। अनि 환자가 छेवोनुन छेयो हो छैनन्। 환자가 भन्ने बिरामी चाहिँ छेवन छेयो भन्ने बिरामीको चाहिँ छेवन भनेको अहिले भनेको थिएँ मैले, शरीरको तापक्रम चाहिँ नाप्छु भन्नु खोजेको होइन। अनि यो 환자가 मान्छे अह बिरामी धेरै छैनन्। एकचोटि फेरि सुन्नुहोस् है त।
요즘 병원에 환자가 많아요?
요즘 फेङ्गोने आजभोलि हस्पिटलमा 환자가 많아요 बिरामी धेरै छन्, अह छैनन्। 환자가 많지 않아요 धेरै छैनन्। अनि दुईको भन्छ ने 환자가 많아요 धेरै छन्, हजुर धेरै छन्, बिरामी थोरै छन्। अलि त्यो त मिलेन, छ गयो भने त्यो मिलेन। 환자가 많아요 बिरामी धेरै छन्, आनियो छैनन् बिरामी धेरै छैनन्, 환자가 많지 않아요 बिरामी धेरै छैनन्। एन्सर हुन्छ 4 नम्बर। 4 को सुन्नुहोस् है।
4번,
어디가 아프세요?
어디가 아프세요 तपाईँलाई कहाँ दुखेको छ? 다리를 다쳤어요 खुट्टामा चोट लाग्यो। 퇴근 후에 갈게요 थैगुन हुए भनेको काम सकेपछि जानेछु। 병원은 회사 앞에서 hospital चाहिँ कम्पनी अगाडि छ। 진료실 앞에서 기다리세요 진료실 भने उपचार गर्ने ठाउँको अगाडि चाहिँ 기다리세요 पर्खनुहोस्। 어디가 아프세요 कहाँ दुखेको छ भनेको छ।
어디가 아프세요?
कहाँ दुखेको छ? 다리가 다쳤어요 खुट्टामा चोट लाग्यो है। ल 5 को सुन्नुहोस्।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 भने के को बारेमा 말하고 있습니다 कुरा गरेका छन्। 위치 लेख्नुहोस् लोकेसन, 색깔 रङ, 교통 यातायात, 증상 लक्षण याद गर्नुहोस् है त। अब
아지자 씨, 눈이 아파요? 눈이 빨개요.
네. 아침부터 눈이 아프고 눈물이 나요.
उसले के भनेको छ भने आजिजसी नुनी आफायो तपाईँको आँखा दुखेको छ, नुनी पाल्गेयो भनेको छ है। पाल्गेयो भनेको के हो भन्नुलाई भने यहाँबाट आएको छ है। पाल्दा पाल्गेयो, पाल्गेयो भनेको यस्तो यस्तो भनेको है। पाल्गेयो भनेको नुन चाहिँ रातो भएको छ नि भनेको है। आजिजसी नुनी आफायो तपाईँको आँखा दुखेको छ, नुनी पाल्गेयो आँखा चाहिँ तपाईँको रातो भएको छ भनेको केटाले। अनि केटीले भन्यो ने आछिमुथ नुनी आफूको बिहानदेखि आँखा दुखेर नुनमुरी वायो भनेको छ। नुनमुल भनेको नुनमुल भनेको आँखाबाट आउने पानी आँसु पनि आएको छ, आँखा पनि दुखेको छ भनेर भन्यो। फेरि चाहिँ सुन्नुहोस् है त।
아지자 씨, 눈이 아파요? 눈이 빨개요.
네. 아침부터 눈이 아프고 눈물이 나요.
अब के को बारेमा कुरा गरेको भयो? यो छुङसाङको बारेमा लक्षणको बारेमा कुरा, आँखा दुखेको बेला लक्षण बारेमा कुरा गरेको भयो। ल सक्यो। ल भन्नुहोस् केही छ कन्फ्युजन?
छैन सर, छैन।
कसैलाई छैन? सबैले बुझ्नुभयो यो च्याप्टर?
बुझेँ सर।
ल ठिक छ, आजलाई यति गरौँ है त।
Good night sir.
हस्।